एफिसीको 2 अध्यायको 1 देखि 7 सम्म, 2 अध्यायको 1 देखि 7 सम्म यहाँ यसरी लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगमा देखाउनलाई हो। आमेन। कति साहस दिने, कति आँट दिने कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। हामीले योभन्दा अगाडि एफिसीको 1 अध्यायको 18 देखि 23 सम्म हेरेका थियौँ। अनि 18 पद पनि भाइ पिटर भाइले अघिबाट केही कुरा हेरिसक्नु भएकोले त्यसलाई मैले छोएँ, त्यहाँबाट म सुरु गरेँ र तपाईँहरूको माझमा 19 र 20 पदबाट मैले धेरै कुराहरू बाँडेको थिएँ अनि 21, 22, 23 चाहिँ केही मैले त्यहाँ छोएको थिएँ। त्यसलाई अलिकति फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ। अङ्ग्रेजीमा रिक्याप गर्ने भनेर भनिँदो रहेछ त्यसलाई, बुझ्नुभयो? त्यो अगाडिको हप्तामा हेरेको केही कुरालाई हामी हेर्नेछौँ। 19 र 20 पदमा, 19 र 20 पदको पहिलो खण्डमा हामीले के हेरेका थियौँ भने परमेश्वरको महान शक्ति जुनले येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो, त्यही शक्तिबाट हामीहरूको उद्धार भएको छ। हो, आमेन। कुन शक्तिले हामीहरूको उद्धार भएको रे? येशूलाई जीवित पार्नुहुने परमेश्वरको जुन शक्ति छ नि, त्यही शक्तिले जसलाई येशूलाई मरेकाहरूबाट पुनर्जीवित पार्नुभयो, जुन सामर्थ्यले परमेश्वरले गर्नुभयो, त्यो महान सामर्थ्यले, त्यही सामर्थ्यद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ। अनि एफिसीको यो 1:20 को दोस्रो खण्ड र 21 खण्डमा चाहिँ के छ भनेदेखि परमेश्वरको महान शक्तिले येशूलाई पिताको दाहिने हाततर्फ बसाल्नुभयो र सबै शक्तिहरूभन्दा उहाँलाई माथि राख्नुभयो। हामीले अस्ति नै हेर्दै थियौँ नि, होइन र? सबैभन्दा माथि, उहाँको नाउँ चाहिँ सबैभन्दा माथि भनेर हामीले हेरिराखेका थियौँ, हो कि होइन भन्नुहोस् त? हामीले त्यो कुरालाई हेरेका थियौँ। त्यो चाहिँ एफिसीको 1:20 को दोस्रो खण्ड र 21 पदमा हामी पढ्न पाउँदछौँ। अनि त्यहाँ मात्र होइन, अब तपाईँहरूले लेख्न त भ्याउनुहुन्छ कि भ्याउनुहुन्न थाहा छैन, नयाँ नियममा हेऱ्यो भने कम्तीमा पनि अर्को 15 ठाउँमा यो कुरा लेखिदिएको रहेछ। अर्को 15 ठाउँमा जहाँ चाहिँ कसरी परमेश्वरले येशूकोलाई मरेकाहरूबाट जीवित पार्नुभयो र आफ्नो दाहिनो बाहुलीतर्फ, दाहिनो हाततर्फ उहाँले राख्नुभयो। सबै शासन, अख्तियार, सबै शक्ति उहाँको पाउदान मुनि राखिदिनु भयो। उहाँले सबैमाथि अधिकारी प्रभु बनाउनु भयो। मत्ती 26:64, म सरासर मात्र भनी मात्र दिन्छु, पढ्नलाई समय छैन किनकि आजको पाठमा जानुपर्छ। मत्ती 26:64, मर्कुस 14:62, 14:62 मर्कुसकै 16 अध्यायको 19 पद, मर्कुसको 16 अध्यायको 19 पद, लुकाको पुस्तक 22 अध्यायको 69, लुकाको 22 अध्यायको 69मा, त्यसै गरिकन प्रेरितको पुस्तक त्यहाँ त्यसको 2 अध्यायको 33 पद, प्रेरितको पत्र त्यसको 2 अध्यायको 33 पद, 5:31, प्रेरितकै 5:31, प्रेरितकै 7:55, प्रेरितको 7 अध्यायको 55, 56, रोमीहरूलाई लेखिएको पत्र त्यसको रोमी 8:34। तपाईँहरू कतिले लेख्नुहुन्छ, सबैलाई नआए पनि अरूलाई सहायता हुन्छ भनेर मैले भनिराखेको छु। रोमी 8:34, फिलिपी 2:9, फिलिपीहरूलाई लेखेको पत्र त्यसको 2:9, कलस्सीहरूलाई लेखेको पत्र त्यसको 3:1, कलस्सीहरूलाई लेखेको पत्र त्यसको 3:1, हिब्रू त्यसको 1:3, 1 अध्यायको 3 पद, 8 अध्यायको 1 पद, 10 अध्यायको 12 पद, 12 अध्यायको 2 पद, 10 अध्यायको 12 पद, 12 अध्यायको 2 पद। तपाईहरुलाई कसैले त्यो लेखिराख्नु भएको छ भने तपाईहरुले यो हेर्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ कसरी परमेश्वरले येशूलाई मरेकाहरूबाट जीवित तुल्याउनु भयो आफ्नो दाहिने हाततर्फ। त्यो चाहिँ एउटा सम्मान, त्यो चाहिँ एउटा अधिकार, त्यो एउटा अख्तियारको ठाउँ हो। बुझ्नुभयो? परमेश्वरले त्यहाँ बसाल्नुभयो भनेर हामीले त्यसलाई हेरेका थियौँ र अरू केही रेफरेन्सहरू मैले तपाईँलाई दिएको छु। त्यसै गरिकन एफिसी 1:22 पदमा हामीले हेरेका थियौँ, परमेश्वरको महान शक्तिले सबै कुरालाई येशूको प्रभुत्व मुनि राख्नुभयो र मण्डलीलाई चाहिँ शिर बनाउनु भयो। बुझ्नुभयो? अघि पनि हामीले हेऱ्यौँ, सबै शक्ति, महानता, प्रधानताहरू, हैन, स्वर्गीय स्थानमा भएको सबै शक्तिहरू, त्यो कुराहरूमा हामी अहिले पछि हेर्नेछौँ, त्यो कुराहरूमा पछि आउनेछौँ। त्यहाँ त्यो सबै कुरालाई पनि येशूको पाउदान मुनि उहाँले परमेश्वरले राखिदिनु भयो र येशूलाई चाहिँ मण्डलीको शिर बनाउनु भयो। आमेन। येशू चाहिँ के हुनुहुन्छ? शिर। कसको शिर? मण्डलीको शिर। येशू ख्रीष्ट के हुनुहुन्छ? मण्डलीको शिर। हामीले पहिला पहिला गाउने गर्थ्यौँ, ख्रीष्ट नै मण्डलीका शिर, बौरी उठ्नेमा, त्यस्तै के हो, त्यस्तै पहिलो, त्यस्तै के होला, होइन, त्यस्तै हामी गाउने गर्थ्यौँ। येशू ख्रीष्टलाई मण्डलीको शिर बनाउनु भयो त्यो 22 पदमा। अनि त्यस्तै एफिसी 1:23 पदमा चाहिँ परमेश्वरको महान शक्ति, त्यो परमेश्वरको महान शक्तिले तपाईँ र हामीमा काम गर्दछ। किन थाहा छ? किनकि हामी उहाँको शरीर भएको कारण। उहाँले मण्डलीको शिर येशूलाई बनाउनु भयो, तपाईँ र मलाई चाहिँ हैन उहाँको आफ्नो शरीर तुल्याउनु भयो। अनि यसै कारणले गर्दाखेरि मण्डलीद्वारा नै, तपाईँ हामीद्वारा नै परमेश्वरले आफ्नो उपस्थिति यस धरतीमा प्रकट गर्नुहुन्छ। कति रहस्यको कुरा होइन? पिटर भाइ हामी कुरा गर्दै थियौँ, यो पुरै एउटा प्रवचनको एउटा विषय हो, तर मैले त्यो बेलामा पनि पुरा कभर गर्न पाइनँ। अनि आज पनि म केही त्यो कुरालाई छुनुपर्ने हुन्छ अहिले पछिबाट। यसर्थ मैले तपाईँलाई फेरि पनि बताउनु पर्ने, तपाईँ र मेरो स्थान हेर्नुहोस् त कहाँ रहेछ। हामी साधारण मानिसहरू होइनौँ। परमेश्वरले तपाईँ र मलाई कहाँ राख्नु भएको छ अहिले हामी हेर्नेछौँ, अहिले हामी त्यो पनि हेर्नेछौँ, होइन? तपाईँ र मलाई आफ्नो शरीर बनाउनु भएको छ। तपाईँ र मद्वारा यस धरतीमा उहाँले आफ्नो उपस्थितिलाई जनाउन चाहनुहुन्छ। आमेन। कति ठुलो कुरा। अब हामीहरू 2 अध्यायको 1 पदलाई हेर्नेछौँ। 2 अध्यायको 1 पदमा चाहिँ लेखिएको छ, तिमीहरू आफ्नो अपराधमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी हाम्रो अपराधमा मरेका थियौँ। अपराध पापको ज्याला मृत्यु हो, रोमी 3:23 ले भन्दछ। जब हामी पाप गर्दछौँ हामीहरू परमेश्वरबाट अलग हुँदछौँ। वास्तविक मृत्यु चाहिँ त्यही नै हो। मृत्यु भनेको चाहिँ केवल फुस्स यो सास उडेर जानु मात्र होइन, त्यो चाहिँ शारीरिक मृत्यु हो। आत्मिक मृत्यु चाहिँ त्यो हो जब हामी पाप गर्दछौँ परमेश्वरसँग एक भएर बस्न सक्दैनौँ, किनकि परमेश्वर अति पवित्र हुनुहुन्छ अनि अति पवित्र परमेश्वरको अगाडि पापी मानिस पापको कुराहरू टिक्न सक्दैन अनि ऊ चाहिँ त्यहाँबाट अलग हुन्छ। जब आदम र हवाले पाप गरे, उनीहरूलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। उनीहरू लुक्नलाई गए अनि परमेश्वरले आएर भन्नुभयो, हे आदम, हे आदम, तँ कहाँ छस्? के परमेश्वरले आदम कहाँ लुकेको छ देख्न सक्नुहुन्न र? सक्नुहुन्छ कि सक्नुहुन्न? देख्न सक्नुहुन्छ। तर भन्नुभएको चाहिँ मसँगको सम्बन्धमा तँ कहाँ छस्? अब तँ हराइस्, मबाट टाढा भइस्। बुझ्नुभयो? अनि आदमलाई परमेश्वरले भन्नुभएको थियो पहिलेबाट नै, तँलाई मैले जुन रुखको फल नखानु भनेर मैले भनेको छु, जुन दिन त्यो रुखको फल खानेछस् त मर्नेछस्। अनि आदम र हवाले त्यो रुखको फल खाए, उनीहरूको शारीरिक मृत्यु भएन, शारीरिक मृत्यु भएको छैन त्यहाँनिर, हो कि भन्नुहोस् त? तर के भयो? जुन दिन उनीहरूले आज्ञा उल्लङ्घन गरे त्यही दिनबाट उनीहरू परमेश्वरको सम्बन्धबाट टाढा गए, उनीहरू परमेश्वरबाट टाढा भए, बिरानो भए, बिरानो भए। अनि हामीले पनि जन्मैदेखि धेरै पापहरू गर्दै आएका छौँ। हामीले खोज्यौँ, धेरै ठाउँहरूमा ईश्वरको खोजी गऱ्यौँ, यो हो कि त्यो हो कि, यहाँ पो छ कि त्यहाँ पो छ कि, हामीले धेरै खोजी गर्दै हिँडेका हौँ हो। तर समय आयो, हामी अहिले पछि हेर्नेछौँ, परमेश्वरले तपाईँ र मलाई त्यो अपराधको अवस्थामा, मरेकै अवस्थामा तपाईँ र मलाई उहाँले छान्नुभयो, तपाईँ र मेरो उद्धार गर्नुभयो। कलस्सी यो 2:13 पनि लेखेको छ, कलस्सी 2:13 पनि लेखेको छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तिमीहरू मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै सजीव पार्नुभयो, जीवित तुल्याउनुभयो। आमेन। के गर्नुभयो? हामी मरेको अवस्थामा थियौँ। कस्तो नराम्रो सुन्छ होइन र? यो मर्न नसकेको चाहिँ यो त मरेको कुकुर हो भन्छ नि कतिचोटि मान्छेहरूले रिस उठेर गाली गर्नु पर्यो भने यो मरेको, यो मुर्दा पनि भन्छ होइन र? हो किन भन्नुहोस् त? साँच्चै नै हामीले अपराधमा हामी मरेको मुर्दा अवस्थामा हामीहरू थियौँ, तर के गर्नुभयो? हाम्रा त्यो अपराधहरूलाई उहाँले आफ्नो रगतको मोल तिरेर अपराधबाट हामीलाई छुटकारा दिनुभयो। पापको ज्याला मृत्यु हो, त्यो मृत्यु उहाँ मर्नुभयो, उहाँले त्यो ऋण चुकाउनु भयो र तपाईँ र मेरो उद्धार गर्नुभयो, उद्धार गर्नुभयो। जसरी येशूलाई मरेकोबाट जीवित तुल्याउनु भएको थियो, मरेकाबाट जीवित तुल्याए जस्तै परमेश्वरले येशू ख्रीष्ट प्रभुले अनि आफ्नो मृत्युद्वारा पापको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै त्यसको सामर्थ्यलाई रद्द तुल्याउनु भयो र तपाईँ र मलाई उहाँले फेरि जीवित तुल्याउनु भयो। आमेन, आमेन। हामी जिउँदो जस्तै आमेन भनौँ न, के को मलाई त आमेन, भर्खर बौलिँदै उठ्न गरेको जस्तै गरेर प्रभुले हामीलाई जीवित तुल्याउनु भयो। आमेन। तब भयो यस्तो पो त जीवन पाएको होइन र? अनि हामी त्यहाँ देख्न सक्दछौँ कि कसरी परमेश्वरले तपाईँ र मलाई सजीव पार्नुभयो, अर्थात् उहाँसँग मिलाप गराउनु भयो। धेरैचोटि हामीले हेरिसक्यौँ, हामीले उहाँसँग मिलाप पायौँ, पाप क्षमा भयो, अब उहाँको अगाडि जान डराउनु परेन, परमेश्वरको अगाडि हामी निर्धक्क आउन सक्यौँ। अनि उहाँसँग मिलाप पाउनु भनेको चाहिँ जीवन पाउनु हो। बुझ्नुभयो? हामीले फेरि जीवन पाएका छौँ। यो हामीले कलस्सी 2:13 हेरेका थियौँ। हामीहरू आफ्नो अपराधमा र शरीर अनुसार बेखतनामा मरेका थियौँ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै, भनेको मतलब येशू सँगसँगै, उहाँको पुनरुत्थान सँगसँगै, जसरी उहाँले पापलाई जित्नुभयो, उहाँले सबै पापको ऋण चुकाउनु भयो, उहाँ बौरी उठ्नुभयो, उहाँ बौरी उठ्दा सँगसँगै तपाईँ र मेरो पनि उद्धार गर्नुभयो, उहाँ हामीलाई पनि जीवित तुल्याउनु भयो, अर्थात् हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। कलस्सी 2:21 भन्दछ, बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। सत्य हो यो कुरा, हो कि होइन? हामी पापमा थियौँ, हामी विरोधी थियौँ, हामी ख्रीष्टको पनि विरोध गर्दथ्यौँ।
गरेका थियौँ। यो विदेशीहरूको धर्म हामीलाई किन चाहियो, हामीले किन मान्नु पर्यो? अझ के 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 त्यो मात्रै हो, थुप्रै कुराहरू पो भन्थ्यौँ त हामीहरू। हामीलाई चाहिँदैन, यो अरूको धर्म हो। हामीले त्यसरी विचार गर्यौँ। हामीले उद्धारकर्तालाई हामी इन्कार गर्दै हामी बसेका थियौँ। हामीहरू धेरैजना त अझ एकदमै कठोर हृदय भएका मानिसहरू पनि थियौँ। एफिसी 4:18 भन्दछ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। परमेश्वरको जीवनदेखि तिनीहरू बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। हाम्रो समाज अन्धकारले भरिएको कारणले यो उज्यालो, यो येशूलाई हामीले देख्न सकेनौँ। हामीले उहाँलाई इन्कार गर्दै रह्यौँ, उहाँको कामलाई हामीले इन्कार गर्दै रह्यौँ। अनि लुकाको 15:24 हेर्नुभयो भने यो 15 अध्यायमा तपाईँले एउटा राम्रो कथा पढ्न पाउनुहुन्छ। मलाई जब यो पढ्दै थिएँ, प्रभुले यो प्रकाश दिनुभयो, यस्तो खुसी लाग्यो मलाई। यो मैले अलि बेग्लै प्रकारले हेर्न थालेँ। उडाउ पुत्रको कथा कतिजनाले के अरे सुन्नु भएको छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। धन्यवाद। तपाईँहरू धेरैजनाले सुन्नु भएको छ, पढ्नु भएको छ, कतिले उडाउ पुत्रको सम्बन्धमा फिल्म पनि हेर्नु भएको छ, होइन र? त्यहाँ मैले हेर्दै गरेको अलिक बेग्लै थियो। एउटा उडाउ पुत्र, ऊ बाबुसँग अंश माग्यो, ऊ टाढा गयो, परदेशतिर लाग्यो। उसले अधार्मिक काममा, नराम्रो कामहरूमा रुपियाँ पैसा खर्च गर्यो, ऊ दुःखमा पर्यो। उसको बाबुले ऊ आउने बाटो हेरेर बस्यो, ऊ पछि पश्चाताप गरेर फर्केर आयो। अनि उसको दाजु चाहिँ एकदमै रिसाउँछ उडाउ पुत्रसँग, मैले आफ्नो साथीहरूसँग मिलेर रमाइलो गर्नको लागि, एउटा पाटो मार्नको लागि मैले भनेको थिएँ, तपाईँले दिनु भएन। तर त्यो तपाईँको यस्तो बेइज्जत गरेर जाने छोरो अंश मागेर बाहिर गएर नराम्रा कामहरूमा रुपियाँ पैसा खर्च गर्ने, त्यो फर्केर आउँदाखेरि चाहिँ तपाईँले त्यो मोटो बनाएर राखेको त्यो पशु मार्नुभयो, यत्रो ठुलो विवाह भोज तपाईँले बोलाउनु भयो, के गर्नुभएको बाउ तपाईँले यस्तो भनेर जेठा छोरा चाहिँ बाबुसँग रिसाउँछ। अनि बाबुले के भन्छ थाहा छ त्यो छोरालाई? 15:24, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे, होइन? यो चाहिँ 15:24 चाहिँ अरू मानिसहरूलाई भनेको हो। त्यही कुरा पछि आफ्नो जेठा छोरालाई पनि भनेका छन्। अनि जेठा छोरा त्यो आनन्द मनाउँदै गर्दाखेरि आएका हुन्। यो 15:24 चाहिँ उनीहरूले अरूहरूलाई भनेका थिए। किन यो के को खुसियालीमा यो भोज भन्दाखेरि यो मेरो छोरो मरेको थियो। के उडाउ पुत्रको कान्छो छोरो साँच्चीकै मरेको थियो त? मरेको हो? ऊ चाहिँ बाबुबाट टाढा भएको होइन त? टाढा पो भएको, मरेको त होइन नि त, होइन र? ऊ चाहिँ टाढा गएको थियो, तर बाबुले के भन्छ? ऊ मरेको थियो। यहाँ के भन्छ? के भन्दछ वचनले? फेरि जीवित भएको छ। मरेको त्यहाँ जुरुक्क मरेको ठाउँबाट यसो उठेर आएको हो र त्यहाँनिर त्यो खुसियाली मनाएको हो र? भएको चाहिँ के भएको भन्नुहोस् त? टाढा गएको, फर्केर आएको, बाबुसँग मिलाप पाएको, होइन र? बुवासँग मिलाप पाएको। अनि बुवा चाहिँ त्यो कुरामा एकदमै खुसियाली मनाउनुहुन्छ। प्रियहरू, तपाईँ र म पनि पापमा मरेका थियौँ, परमेश्वरबाट टाढा गएका थियौँ। येशू ख्रीष्टको मृत्युद्वारा परमेश्वरले हामीलाई, के अरे येशूले हामीलाई पितासँग मिलाप गराउनु भयो। आमेन। अनि त्यो मिलापको कारणले गर्दाखेरि आज परमेश्वर तपाईँ र ममा खुसी हुनुहुन्छ, आफ्नो छोराछोरी बनाउनु भएको छ। त्यसै कारणले त वचनमा लेखिएको छ, पश्चाताप गर्ने एकजना पापीको निमित्त स्वर्गमा ठुलो रमाहट हुन्छ भनेर भनिएको छ। आमेन। अनि हामी पनि जब प्रभुमा फर्केर आयौँ, हामी चाहिँ जीवन प्राप्त गर्यौँ। देख्नुहुन्छ त्यही कुरा नै उडाउ पुत्रको खानमा कति राम्रो चित्र त्यहाँ स्पष्ट देखिने चित्र छ त्यहाँनिर, होइन र? मरेको अर्थात् टाढा भएको तर फेरि मिलाप पाएको, त्यो चाहिँ जीवित भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै कारणले के भयो, यहाँ त्यही कुरालाई 5 पदमा पनि, 5 पदमा फेरि त्यो कुरा जोडिएको छ। 1 पद र 5 पद, 2 अध्यायको 5 पदमा पनि यहाँ यस प्रकारले लेखिएको थियो, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट तिमीले उद्धार पाएका छौ। अब यो अनुग्रह के हो भन्ने कुरामा हामीले धेरै समय बिताउनु पर्ने हुन्छ। हामीलाई त्यो समय छैन। पास्टर गुरुबाले पनि बाँड्नु भएको थियो। हामीले धेरैचोटि सुन्नेछौँ अनुग्रहबाट उद्धार भन्ने विषयमा पछिल्ला दिनहरूमा पनि धेरै सुन्नेछौँ। मलाई कस्तो ठुलो इच्छा थियो आज समय भएको भए म तपाईँहरूलाई यो अमेजिङ ग्रेस, यो उद्वेगको अनुग्रह के हो भन्ने सम्बन्धमा एउटा यस्तो सुन्दर कथा छ, मैले भन्ने थिएँ तर समय भएन। त्यो कथा चाहिँ जोन न्युटनको कुरा हो। जोन न्युटन चाहिँ एकजना दासहरू अफ्रिकाबाट ल्याउने मानिसलाई दास बनाएर लगेर व्यापार गर्ने मान्छे हुन्। अनि पछिबाट उनले प्रभुलाई पाए। उनी एउटा एकदमै नराम्रो स्वभावका मानिस थिए। जब उनले प्रभुलाई पाए 1775तिर आएपछिबाट उनले एउटा कविता एउटा गीत लेखेका थिए। त्यो गीत चाहिँ अमेजिङ ग्रेस। मलाई थाहा छैन तपाईँहरू कतिजना आउँछ होला। मैले धेरैचोटि यो गीत सुन्दै म धेरैचोटि रोएको पनि छु। त्यही प्रभुको महान अनुग्रहले मैले पनि उद्धार पाएको हुँ। त्यो गीतले भन्दछ amazing grace how sweet the sound. अनि त्यहाँ के भनेको छ भने पछिबाट he saved the wretch like me. परमेश्वरको त्यो अनुग्रह कति मिठो छ, कति सुन्दर छ। म जस्तो दुष्ट अधर्मीले पनि आज उद्धार पाएको छु, मलाई उद्धार गर्नुभयो भनेर त्यहाँ लेखिदिएको छ। अति नै अति नै सुन्दर। यो 17औं शताब्दीदेखि विश्वभरि धेरै ठाउँमा गाउँदै आएको, प्रायः जसो फ्युनरलहरूमा पनि गाइन्छ। अनि म एकचोटि, मलाई अझ पनि याद छ, ककलीबाट म ड्राइभ गर्दै तल त्रिशुली जाँदै थिएँ। मेरो साथमा एकजना अर्को साथी हुनुहुन्थ्यो। कुनै कताबाट मलाई त्यो गीत आयो, मेरो विगतहरू प्रभुले सम्झना गराउनु भयो। म कस्तो गए गुज्रेको अवस्थामा थिएँ। मैले आफैलाई एकचोटि तुलना गरेको थिएँ। यो कुमारी हलभन्दा यतापट्टि एउटा गोलो त्यहाँ घुम्ने ठाउँ छ। म एकचोटि त्यो बाटोबाट जाँदै गर्दाखेरि त्यहाँ त्यो नाली निकालेर, कुलोको त्यो मैला निकालेर यता पाखामा राखिएको थियो अनि निकै गनाउँथ्यो। मैले प्रभुलाई पाएको ताकामा मैले आफ्नो जीवनलाई त्यो नालीसँग मैले तुलना गरेको थिएँ। त्यो नालीको लागि नै धरतीमा छ, ठाउँ छ, तर म यति दुष्ट नराम्रो काम गर्ने मानिस, मेरो लागि केही पनि उपाय छैन। किन मलाई प्रभुले यति धेरै माया गर्नुहुन्छ? ओह, त्यो कुरा म अझ पनि जब जब सोच्छु, प्रभु मलाई किन यति धेरै माया गर्नुहुन्छ? अघि स्तुति प्रशंसा आराधना गर्दै गर्दाखेरि पनि मेरो हृदय उहाँप्रति त्यो धन्यवादिताले भरिएको थियो। भित्रदेखि मैले प्रभुलाई भन्न लाग्थेँ, प्रभु धन्यवाद, म जस्तो पापीलाई तपाईँले बचाउनु भयो। प्रियहरू, तपाईँ र मैले अस्ति पनि भन्यौँ, कम्ती गर्न सक्दैन। गर्न सक्नुहुन्छ? कति पाप गर्यौँ हामीले जन्मदादेखि अहिलेसम्म? सक्नुहुन्छ? कतिचोटि झुट बोल्यौँ, कतिचोटि हामीले अरूको चित्त दुखायौँ, कतिचोटि आरिस गर्यौँ, कतिचोटि रिसाएका छौँ, कतिचोटि हामीले घमण्ड गरेका छौँ, कतिचोटि कुरा काटेका छौँ, अनगिन्ती। अनि मानिसको एउटै मात्र पाप पनि नर्कको कुण्ड पठाउनलाई काफी छ। तर अनगिन्ती पाप गर्ने हामी जस्ता मानिसहरूलाई परमेश्वरले यति धेरै यति धेरै माया गर्नुभयो र उहाँलाई हामीलाई उद्धार गर्नुभयो। ख्रीष्टसँगै हामीलाई उहाँले जीवित पार्नुभयो। अनि उहाँको अनुग्रह चाहिँ तपाईँलाई ठिक भएर आइज अनि राम्रो भएर आइज, म तँलाई माया गर्छु भन्नु भएन। हामी मरेकै अवस्थामा उहाँले हामीलाई प्रेम गर्नुभयो। यो कुरा यहाँ बताउन खोजेको हो। अनि त्यसै गरिकन दुई पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ के भनेको छ भनेदेखि, यिनैमा संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दथ्यौ। बुझ्नलाई अलिकति गाह्रो छ, यसलाई टुक्रा टुक्रा गरेर हेर्नुपर्ने हुन्छ। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, यो हामीहरूको जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। ध्यान दिएर सुन्नुहोस्। के भनेको? संसारको रीति अनुसार तिमीहरू एक प्रकारले संसारको रीति अनुसार चल्दथ्यौ।
किनकि हामी यस संसारकै थियौँ, संसारको रीति अनुसार चल्दथ्यौँ। हो कि होइन? संसारले जे गर्छ हामी त्यही नै गर्दथ्यौँ, त्यही रीति अनुसार चल्दथ्यौँ। 1 यूहन्ना 2:15-17 यसरी लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर यस संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। अर्थात् संसार अनुसार चल्ने होइन, तर पिताको इच्छा अनुसार चल्ने चाहिँ सधैँभरि रहिरहन्छ। जो चाहिँ संसार अनुसार चल्छ त्यो संसारसँग त्यो टलेर जान्छ। भन्न खोजेको चाहिँ त्यही हो। बुझ्नुभयो? यो बाइबलमा लेखेको कुरा चाहिँ। अनि अर्को ठाउँमा त्यसै कारणले येशू प्रभुले प्रार्थना गर्दै गर्दाखेरि पनि पितासँग के भनेर प्रार्थना गर्नुभएको छ? तपाईँले यूहन्नाको 17 अध्यायमा ख्रिस्ट येशू प्रभुले हामीहरूको लागि, मण्डलीको लागि गरेको प्रार्थना तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँ तपाईँले 14, 15, 16 हेर्दै जानुभयो भने लामो खण्डसम्म पढ्दैन, एउटा सानो यूहन्ना 17 अध्यायको 16 पद मात्र छोटो छ, त्यो पढ्न चाहन्छु। त्यहाँ लेखेको छ, तिनीहरू यस संसारका होइनन् जस्तो म पनि यस संसारको होइन। अझ अगाडि चाहिँ के भन्नुभयो भने तिनीहरू यस संसारका हुँदा हुन् त यस संसारले तिनीहरूलाई प्रेम गर्ने थियो, तर हे पिता मैले तिनीहरूलाई संसारबाट अलग गरेको छु, यसर्थ यस संसारले यिनीहरूलाई घृणा गर्नेछ। उहाँले सबै कुरा पितालाई भनिराख्नु भएको थियो। अनि उहाँले फेरि दोहोऱ्याएर भन्नुहुन्छ, पिता यिनीहरू यस संसारका होइनन् जस्तो म यस संसारको होइन। भनाइको अर्थ तपाईँ र मलाई आफ्नो रगतको दाम तिरेर किन्नुभयो, होइन र? आफ्नो बनाउनु भयो। यहाँ म तपाईँलाई देखाउनु पर्यो, यो कसैको थियो, कुनै व्यक्तिले बनाए, अनि मलाई आवश्यकता पर्यो, मैले एउटा रकम तिरेँ पसलेकोमा गएर, त्यो पैसा दिएपछि उहाँले त्यो मलाई दिनुभयो। अब यो चाहिँ मेरो भयो। गुरुबाले त्यो एउटा बोटको उखान पनि भन्नुभएको थियो, डुङ्गाको उखान पनि तपाईँलाई सम्झना छ। अब यो मेरो भएको छ, होइन र? अरूको हक दाबी हुँदैन, यो मेरो हो। तपाईँ र मलाई पनि ख्रिस्ट येशूले आफ्नै रगतको दाम तिरेर किन्नु भएको हो। यसर्थ हामीहरू उहाँका हौँ। अनि येशूले पनि भन्दै हुनुहुन्छ, तिनीहरू यस संसारको होइन, अब संसारको थियो, अब चाहिँ छैन, अब यिनीहरू चाहिँ मेरा हुन्। अनि पिता जसरी म संसारको होइन, म चाहिँ स्वर्गको हुँ, अनि यिनीहरू पनि यस संसारको होइन। यो कुरा चाहिँ यहाँ उहाँले बताइराख्नु भएको छ। तर हामी यस संसारमा छौँ। यस संसारमा हुँदाखेरि हामीहरूको लागि कति युद्ध हुन्छ, अघि मैले बताएँ, सानातिना कुराहरू होइन, आत्मिक युद्धहरू हुन्छन्। संसारमा हुँदाखेरि हामीहरूलाई धेरै विरोध आउँदछ, बाधा आउँदछ, विश्वासी भएर जिउनलाई गाह्रो पनि छ। संसारमा जिउनलाई गाह्रो छ। आत्मिक युद्ध दिनदिनको जीवनमा आत्मिक युद्ध हुन्छ हामीहरूको जीवनमा, हामीलाई पछाडि खिच्ने, संसारमा फेरि तानेर लैजानको लागि। यो यहाँ बाइबलमा लेखेको अनुसार चाहिँ प्रधानताहरू भनेको छ, उच्च स्थानमा भएका अन्धकारका शक्ति, त्यहाँ त शासक पनि भनिएको छ, स्वर्गीय स्थानमा भएका दुष्टका सेना पनि भनिएको छ। मेरो विचार थियो यो विषयमा अलिकति धेरै बताउनलाई, तर मसँग समय भएन। एफिसी 6 अध्यायको 12 पदमा हेर्नुभयो भने, एफिसी 6 अध्यायको 12 पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाका विरुद्धमा हो। भनेको मतलब रगत र मासुको विरुद्धमा होइन, साथी साथीको बीचमा पनि होइन, यो शरीरसँग सम्बन्ध होइन। हामीहरूको युद्ध चाहिँ बेग्लै छ। आत्मिक सेनाहरू तपाईँलाई जहिले पनि पछाडि तान्न खोज्छ, त्यो आप संसारमा फर्काएर लैजान खोज्छ। शैतानले तपाईँलाई थिचेर राख्न चाहन्छ। किनभनेदेखि एउटा समय थियो त्यसले जे भने पनि हस्सा भन्नु पर्थ्यो। मैले अस्ति नै तपाईँलाई बताएको थिएँ नि, म त्यस्तै ठाउँमा काम गर्थेँ, अनि मेरा हाकिम साहबले बोलाउनुहुन्थ्यो मलाई चाहिँ, कहिले न्यार भनेर बोलाउनुहुन्थ्यो, कहिले चाहिँ श्रेष्ठ भनेर बोलाउनुहुन्थ्यो। कहिलेकाहीँ उहाँले बोलाउँदाखेरि हामीलाई भैँसीलाई बोलाए जस्तै बोलाउनुहुन्थ्यो, ए श्रेष्ठ यहाँ आ भन्नुहुन्थ्यो। हामी जानु पर्थ्यो जुगा तन्के जस्तै सब भनेर हामी यसरी तन्किनु पर्थ्यो। अनि भन्नुहुन्थ्यो त चर्चमा जान्छस् रे? हो हो साहब भनेर भन्थ्यो। अनि देशको कानुन अनुसार जानु मिल्दैन भने तँलाई थाहा छैन? थाहा छ साहब। अनि किन गइस् त भन्दाखेरि उद्धार र मुक्ति पाउँछ भनेर साहब भनेर भन्थ्यो। तँलाई जेलमा हालिदिउँ भन्दा हस् साहब भन्थेँ कि म चाहिँ। अनि त्यो कस्तो यो एकोरेम यहाँ रहेछ भनेर भन्नुहुन्थ्यो। मैले धेरैचोटि तपाईँहरूलाई बताएको छु, मैले तपाईँहरूलाई यो कुरा पहिला बुझ्नुभयो त? उहाँले जे भने पनि मान्नुपर्ने, जहाँ दौडेर गएर ऊ त्यहाँ पर गएर त्यो रुखलाई छोएर आइज भन्नु त्यो गर्नै पर्ने, नाकले भुइँ छो भन्थ्यो गर्नै पर्ने, नभए आएर ठोकिहाल्थ्यो, के गर्ने अब, लातका लात हानिहाल्थ्यो, गर्नु करै लाग्थ्यो, जे भन्यो त्यही गर्नु पर्थ्यो। किनकि उहाँ चाहिँ मेरो हाकिम, मेरो कमान्डर, उहाँको कुरा मैले मान्नु पर्थ्यो। हामी एक समय हामी त्यस्तै थियो, दुष्टको अधीनता मुनि थियो, त्यसले जे भने हामीले त्यो मान्नु पर्थ्यो। अनि त्यसलाई हामीले मानेनौँ भनेदेखि अनेक प्रकारका दुःख कष्टहरू दिन्थे, होइन र? हामी रोग बिमारी अवस्थामा हामीलाई यस्तो भूतात्माले सताएको कुरा हामीलाई धेरै यस्ता कुराहरू धेरै थाहा छ। तपाईँहरू कतिजना हुनुहुन्छ भूतात्माबाट छुटकारा पाएर प्रभुलाई पाएकाहरू कतिजना हुनुहुन्छ? देखाउँछ, हात उठाउनुहोस् त, हेर्नुहोस् त, यतापट्टि पनि यतापट्टि हेर्नुहोस् त, बाफ्रे भूतात्मा दुष्ट आत्माबाट छुटकारा पाएकोहरू हेर्नुहोस् एकचोटि। यो अब यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, होइन र? यो साधारण होइन, हात तल झार्नुभयो हुन्छ, यो साधारण होइन, यति धेरै, यो सत्य कुरा हो। एक समय हामी त्यसकै अधीनता मुनि थियौँ, त्यसकै कुरा अनुसार चल्दथ्यौँ, चलेन भनेदेखि फट्राक फट्राक पारिहाल्थ्यो, पन्छाउने मन्छिने अनेक कुरा हामीले गर्दै आउनु पर्थ्यो। तर जब हामीले येशू प्रभुलाई विश्वास गर्यौँ, उहाँले त्योबाट हामीलाई निकाल्नुभयो, आफ्नो बनाउनु भयो, त्यसपछि हामीलाई छुन सक्दैन, त्यसले सताउन सक्दैन। तर के गर्छ भने घरिघरि त्यसले फेरि पछि तान्नलाई अलिअलि झासक झुसुक हुन्छ, डर पनि लाग्छ मनमा, फेरि यस्तो हुन्छ कि उस्तो हुन्छ कि, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन तपाईँहरूलाई? अब येशूको नाममा हुँदैन, आमेन, तपाईँलाई हुँदैन, तर अरू कतिजनालाई त हुन्छ, हो कि होइन भन्नुहोस् त? कतिचोटि दुःख दिन्छ, हो, त्यसको विरोध गर्यो भने त्यो भाग्छ, तर हामी विरोध गर्न सक्दैनौँ, त्योसँग डराउँछौँ, अनि त्यसले आएर त तर्साइबस्छ बेला बेलामा। यहाँ मैले बताउन लागेको छु, हामीहरूको लडाइँ अरूको विरुद्धमा रहेन, त्यो चाहिँ हामीहरूको लडाइँ कुनै रगत र मांस शरीरको विरुद्धमा होइन। यहाँ वर्तमान शासक भनेको छ, हाम्रो देशको शासकको विरुद्धमा भनेको होइन, त्यो गलत नबुझ्नुहोस्। हामी त यो देशमा भएका शासकहरूको अधीनमा हामी बस्नुपर्छ, बाइबलले हामीलाई त्यो सिकाउँछ। वर्तमान शासक भनेको संसारमा अहिले राज्य गर्ने त्यो चाहिँ को रहेछ भने शैतान रहेछ, वर्तमान शासक भनेर भनेको छ। किनभने त्यो उच्च स्थानमा बस्ने गर्दथ्यो। तपाईँलाई अचम्म लाग्छ, स्वर्गमा बस्ने गर्थ्यो, लौ मारे, शैतान पनि स्वर्गमा बस्थ्यो र? बाइबलमा पढ्नुहोस्, बस्थ्यो, पक्कै बस्थ्यो, त्यो स्वर्ग स्थानमा नै थियो। त्यो स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूत थियो, त्यो चाहिँ गाउने बजाउनेहरूको नायकी नै थियो। त्यसमा घमण्ड आयो, परमेश्वरले त्यसलाई झारिदिनु भयो, अनि पछि त्यसैबाट नि त्यो शैतान बनेको हो। त्यो संसार शैतान हुनुभन्दा अगाडि त्यसको नाम कसलाई थाहा छ भन्नुहोस् त? लुसिफर। तपाईँहरू धेरैजनालाई थाहा रहेछ होइन? त्यो एकदमै सुन्दर स्वर्गदूत थियो अरे, अति सुन्दर पनि थियो लुसिफर। त्यो चाहिँ तल झारियो। तल झारिसकेपछिबाट पनि तपाईँले पढ्नुहोस् बाइबलमा, घरिघरि त्यो शैतान चाहिँ परमेश्वरको विरोधी भयो, अनि उसको मानिसहरूको विरुद्धमा भयो। त्यसले परमेश्वरको मानिसहरूको विरोध गर्दथ्यो। जब परमेश्वरले एकजना अयुब भन्ने मानिसको सम्बन्धमा शैतानलाई भन्नुभयो, अनि शैतान त यहाँ के गरिराखेको छस् भनेर परमेश्वरले भन्नुभयो। अनि म यसै घुमफिर गर्दै यसरी बसिराखेको हुँ, अनि परमेश्वरले भन्नुहुन्छ, तैँले के त्यो मेरो दास अयुबलाई याद गरिस्? त्यो जस्तो धर्मी मान्छे अरू कोही पनि छैन भनेर परमेश्वरले भन्नुहुन्छ। अनि शैतानलाई खुब रिस उठ्छ, अनि उसले भन्छ परमेश्वरलाई, परमेश्वर त्यो अयुबलाई तपाईँ एकचोटि दुःख दिनुहोस् न, अहिले तपाईँलाई इन्कार गर्छ, त्यसले अहिले सबै कुरा त्याग दिन्छ, त्यसलाई दुःख मात्र दिनुहोस् त। अनि परमेश्वरले हुन्छ, दुःख दिने काम मबाट हुँदैन, र ठिकै छ, तैँले के गर्नुपर्छ गर, त्यसको शरीरलाई चाहिँ नछौ भन्नुहुन्छ। अनि त्यो शैतानले दिनौँ विधि दुःख दिन्छ, उसको गाई बस्तुहरू मर्छन्, छोराछोरी मर्छन्, धेरै सतावट, धेरै गाह्रो बनाउँछ। अनि त्यतिखेर पनि अयुबले प्रभुलाई इन्कार गर्दैन। उनीहरू के भन्छ, परमप्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, उहाँको नाउँलाई धन्यको होस्। त्यतिखेर पनि परमेश्वरको प्रशंसा गर्छन्। दोस्रो पल्ट पनि अझ उनले भन्छन्, त्यसको शरीरलाई चलाउनु भएको छैन, त्यसरी पो प्रशंसा गरेको, त्यसको शरीरलाई चलाउनुहोस् त, त्यसले अहिले इन्कार गर्छ। अनि पछिबाट ल त्यसको प्राण लिन पाउँदैनस्, त्यसको शरीर तेरो हातमा छोडिदिए।
अनि त्यसको जिउभरि कोढ लिएर आइदिन्छ। त्यतिखेर पनि परमेश्वरलाई उसले इन्कार गर्दैन। भन्न खोजेको चाहिँ त्यो शैतान त परमेश्वरको उपस्थितिमा पनि जाँदो रहेछ तपाईँ र हाम्रो विरुद्धमा बहकाउनलाई। बुझ्नुभयो त? देख्नुहुन्छ स्वर्गीय स्थानमा त्यो हुँदो रहेछ। म अर्को ठाउँमा पनि पढ्छु, प्रकाशको 12 अध्यायको 8 देखि 12, लामो खण्ड छ, समय सकिगयो, म आज 15 मिनट लिन्छु, माफ गर्नुहोस्, मैले चाहिँ लिनै पर्ने भएको छ, रमाइलो खण्ड छ। प्रकाशको 12 अध्यायको 8 देखि 12 यहाँ पढिदिन्छु म, तपाईँहरूसँग तपाईँ पल्टाउनुहोस्, पछिबाट हेर्नुहोस्। यहाँ के लेखिदिएको छ भने 8 देखि 12, तर यिनीहरू हारे, यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो चाहिँ शैतान र त्यसका सेनाहरूको विरुद्धमा भनिएको हो। त्यो ठुलो अजिङ्गर तल फालियो। अनि शैतान चाहिँ सर्पको रूपमा आएको कुरा उत्पत्तिको पुस्तकमा पनि हामी देख्न सक्दछौँ। अनि त्यसलाई प्रकाशको पुस्तकमा पनि त्यसलाई अजिङ्गर नै भनेको छ, होइन? सर्पको रूपमा त्यसलाई जनाइएको छ। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू र त्यसका साथसाथै फ्याँकिए। यो प्रकाशको पुस्तकमा दिएको पछिबाट त्यो दर्शनको कुराहरू यहाँ बताइरहेको छ। अनि यहाँ भन्छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको शक्तिको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुने तिमीहरूलाई दिन रात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यसकारण हे स्वर्गमा रहनेहरू, तिमीहरू रमाओ। स्वर्गमा उनीहरू, तिमीहरू चाहिँ रमाओ, तर पृथ्वीमा पृथ्वी र समुद्रलाई धिक्कार, किनभने आफ्नो समय अल्प छ भन्ने थाहा पाएर दियाबलस ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। दियाबलस चाहिँ तिमीहरू कहाँ तल आएको छ। अनि दियाबलस भनेको शैतान हो। त्यसले चाहिँ के गर्छ? सताउने काम गर्छ, होइन र? त्यसले के काम गर्छ भन्दा सताउने काम गर्छ। त्यसैले भन्दछ पृथ्वी र समुद्रलाई चाहिँ धिक्कार। यो चाहिँ न्यायको समयभन्दा अगाडिको कुराहरू लिएर भनिएको हो। देख्नुहुन्छ, त्यो स्वर्गीय स्थानमा पनि बस्ने रहेछ। त्यसै कारणले भनेको छ स्वर्गीय स्थानमा भएको आत्मिकी सेना भनेको छ। त्यसलाई आत्मिकी सेना स्वर्गीय स्थानमा भएको प्रिन्सिपालिटिज भनेर भनेको छ, हेभेनलिज भनेको छ त्यहाँनिर उच्च स्थानमा। अनि के भयो हेर्नुहोस् है, जब येशू प्रभु मर्नुभयो, बौरी उठ्नुभयो, तपाईँ र हामीलाई पितासँग मिलाप गराउनु भयो, अनि उहाँ चाहिँ स्वर्ग चढी जानुभयो, उचालिनु भयो, स्वर्ग चढी जानुभयो। अनि स्वर्गमा गएपछिबाट जाँदै गर्दा उहाँले के गर्नुभयो? स्वर्गीय स्थानमा भएको आत्मिकी सेनालाई उहाँले जित्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायमा पनि लेखिएको छ, ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो खिल कहाँ? किनकि त्यो अब त्यो मृत्युको खिललाई उहाँले नष्ट पारिदिनु भयो, बुझ्नुभयो? अनि त्यहाँ माथि चढ्नुभयो, त्यसलाई तल झारिदिनु भयो। त्यो माथिबाट त्यसको शक्तिलाई निशस्त्र तुल्याउनु भयो, बुझ्नुभयो? त्यसको शक्तिलाई परमेश्वरले बेकममा तुल्याउनु भयो। कस्तो सुन्दर कुरा। जब उहाँ स्वर्ग चढी जानुभयो अनि स्वर्गीय स्थानमा भएका त्यसका सेनाहरूलाई उहाँले चाहिँ आफ्नो चरण मुनि राख्नुभयो। आमेन। पहिला पहिला के गर्थे भने राजाहरूले जब युद्ध जित्दथे, अरू देशको राजालाई पक्रेर लिएर आएपछिबाट, उनीहरूलाई पक्रेर लिएर आएपछिबाट राजाहरूले उनीहरूको टाउकोमा यसरी खुट्टा राख्थे अरे, यसरी सिंहासनमा बस्थे अनि तिनीहरूको टाउकोमा खुट्टा राख्थे अरे यिनीहरूले। त्यो भनेको त्यो उनीहरूलाई तल दबाएको हो, अरू राजाहरूलाई त्यो दबाएको, त्यो एउटा त्यस्तो प्रकारको उनीहरूले काम गर्दथे अरे पहिला पहिला जब जितेर आएपछिबाट त्यो काम गर्दथे अरे। अनि परमेश्वरले येशू प्रभुलाई विजयी बनाउनु भयो, होइन? एकदमै विजयी बनाउनु भयो। अनि त्यो शैतान र त्यसका सबै सबै अख्तियारहरूलाई, शासनलाई उहाँको पाउदान मुनि राखिदिनु भयो, खुट्टा मुनि राखिदिनु भयो। खुट्टा मुनि शैतान, खुट्टा मुनि, होइन र? मजा आउँछ। अहिले बालबालिका भयो भने बेसरी उफ्री उफ्री गाउँछन्, बुझ्नुभयो त? उहाँले त्यसलाई चाहिँ आफ्नो मुनि राखिसक्नु भएको छ। आमेन। त्यसैले अब हामी शैतानसँग डराउनु पर्दैन, शैतानसँग हामी डराउनु पर्दैन, किनकि उहाँले हामीलाई विजय दिनुभएको छ। यति हुँदाहुँदै त्यसले चाहिँ के गर्दछ भने कति अवस्थामा त्यसले चाहिँ हामीलाई अन्धो तुल्याउने, प्रभुलाई नचिन्नेहरूलाई चाहिँ उसले चाहिँ अन्धा तुल्याउने काम गर्दछ। कोरिन्थीको 4:4 तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धा तुल्याइदिएको छ। त्यसले अहिले पनि हामीलाई कतिचोटि अन्धा तुल्याइदिन्छ, ढाक्ने छेकिदिने कोसिस गर्छ। परमेश्वरको सामर्थ्य, परमेश्वरले हामीलाई दिनुभएको विजय अघिबाट छ, त्यो चाहिँ सुसमाचार हो। त्यो हामीले नबुझोस् भनेर हामीलाई त्यसले अन्धा तुल्याउँछ। देख्नुहुन्छ? तर त्यसको ठाउँ चाहिँ तल राखिएको छ। अब म अलिकति एक दुईवटा कुराहरू अलिक छिटो छिटो भन्नु पर्यो। मेरो यहाँ चाहिँ मेरो अनुसार चाहिँ 12:30 भएछ मेरो घडी अनुसार। 3 पदमा यहाँ के लेखेको छ भने, तिनीमध्ये हामी पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। धेरै व्याख्या गर्नै पर्दैन, व्याख्या गर्नै पर्दैन धेरै। यो कुरा ठिक हो कि होइन? कोही हुनुहुन्थ्यो तपाईँ जसले कहिले पनि पाप गर्नु भएन, कहिले पनि पाप नगर्नु भएको, नरिसाउनु भएको, झगडा नगर्नु भएको, आरिस नगर्नु भएको, अनि लोभ नलागेको, होइन? थुप्रै छन् पापका कुराहरू, बोलेर सोचेर गरेर, मनले वचनले कर्मले विभिन्न प्रकारले हामी पाप गर्दछौँ। त्यस्तो नगर्ने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, तपाईँलाई चिन्नु मन पर्यो मलाई। कोही हुनुहुन्छ? कोही पनि छैन रहेछ। हो रहेछ बाइबलमा लेखेको कुरा, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेर लेखेको कुरा होइन र? सबैले पाप गरेका छन्, हामीले पनि गरेका थियौँ। तिनीहरूमध्ये हामी पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। पहिला हामी त्यसै गर्थ्यौँ, हामी अरू मान्छेभन्दा फरक थिएनौँ, हामी पनि त्यस्तै थियौँ। हामी बाँकी मानिस जस्तै हामी पनि स्वभावैले क्रोधका सन्तान थियौँ हामीहरू। बुझ्नुभयो? त्यो भनेको मतलब क्रोधको लागि साँचिएका मान्छेहरू जस्तै नै थियौँ। उहाँलाई नचिन्दासम्मको कुराहरू हो, उहाँलाई नचिन्दासम्मको कुरा हो त्यो चाहिँ। अनि यहाँ आएर 4 पदमा आएर के भन्छ हेर्नुहोस् त, 4 पदमा, तर हामी त्यस्ता मानिस त थियौँ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, यति धनी हुनुहुन्छ हाम्रो प्रभु कृपामा, होइन र? त्यसको बयान गर्ने ठाउँ पनि छैन। धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। अब यो महान प्रेमको विषयमा प्रचार गर्न लाग्यो भने 7-8 घन्टा फेरि अर्को जान्छ, त्यहाँ जानु पर्दैन। तर त्यति मात्र बुझौँ, यति प्रेम गर्नुभयो परमेश्वरले संसारलाई, तपाईँ मलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई बाँकी नराखी दिइहाल्नुभयो। जो कोहीले उहाँमाथि विश्वास गर्दछन् तिनीहरू नाश नहुन्, तर तिनीहरूले अनन्त जीवन पाउन्। यूहन्ना 3:16 अनुसार यति धेरै प्रेम गर्नुभयो, तपाईँ र मेरो साटोमा मर्नलाई ख्रिस्ट येशूलाई नै उहाँले दिनुभयो। आफ्नो एकमात्र प्रिय पुत्रलाई मर्नको लागि दिनुभयो। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो। मैले तपाईँलाई पहिले बताएको छु, एकचोटि मैले प्रभुलाई भनेको थिएँ, प्रभु म जस्तो पापी दुष्ट मान्छेलाई किन प्रभु, किन किन तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ? धेरै प्रश्न गरेँ, चुपचाप लागेर बसेको थिएँ। प्रभुले मलाई एउटा उत्तर दिनुभएको थियो, म तँलाई प्रेम गर्छु किनभने म तँलाई प्रेम गर्दछु। मैले कसैले भनेको सुनेको थिएँ, त्यही कुरा मेरो कानमा गुन्ज्यो त्यो बिहान। I love you because, not because you are great, not because you are righteous, not because you are pure, not because you are holy, not because you are mighty, not because you are loving, not because you are handsome or pretty. होइन र? तिमी चाहिँ सुन्दर भएर, राम्रो भएर, पवित्र भएर, तिमी चाहिँ एकदमै के अरे धनी भएर, तिमी चाहिँ एकदम असल भएर मैले तिमीलाई प्रेम गरेको होइन। त्यो कारणले हामी त कति कुरूप थियौँ पापमा। अनि प्रभुले भन्नुभयो, म तँलाई प्रेम गर्छु किनकि म तँलाई प्रेम गर्छु। I love you because I love you. प्रियहरू, आज परमेश्वरले तपाईँलाई त्यो प्रेम गर्नुहुन्छ। तपाईँलाई बोलाउनु भएको चाहिँ परमेश्वरले अति नै प्रेम गर्नुभएको कारणले बोलाउनु भयो। आफ्नो त्यो महान कृपामा जो धनी हुनुहुन्छ, उहाँले त्यो कृपा देखाउनु भएको हो हामीलाई। अनि त्यो प्रेमद्वारा हामीलाई प्रेम गर्नुको कारणले हामीलाई बचाउनु भएको हो। 5 पदमा, यसकारण हामी पापमा मरेको भए तापनि, पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित तुल्याउनु भएको। बुझ्नुभयो? तपाईँले मलाई अति नै प्रेम गर्नुभएको कारणले। तपाईँ गएर भरे ऐनामा हेर्नुहोस्, शरीरको कुरा मात्र पनि होइन, आफ्नो मनको ऐनामा पनि एकचोटि हेर्नुहोस्, हामी कस्ता मानिसहरू हौँ। के हामी साँच्चै नै क्षमा दिन लायकका, प्रेम गर्न लायकका छौँ? हामीहरूको बुद्धि, विचार, हामीहरूको सोच, हामीले पहिलेदेखि गर्दै आएका कुरा कति पनि होइन, त्यो त दण्ड पाउनु पर्ने। तर कृपालु प्रभुले प्रेम गर्नुभयो अनि हामीलाई उहाँले उद्धार गर्नुभयो, होइन? उहाँको अनुग्रहबाट, अनुग्रह चाहिँ त्यही हो, पाउनै नपर्ने कुरा पाउनु चाहिँ त्यो चाहिँ अनुग्रह हो। We receive that we don't deserve भनेको छ। जो हामी पाउनको लागि योग्य छैनौँ त्यो पाउनु, त्यो चाहिँ अनुग्रह हो। बुझ्नुभयो त? उहाँले त्यो गर्नुभयो। अनि अब 6 पद र 7 पद, उहाँसँग हामीलाई उठाउनु भयो। अब सुन्दर कुरा, प्रेम गर्नुभयो, पाप क्षमा गर्नुभयो, उद्धार गर्नुभयो। अघिल्लो हप्ता भनेको कुरा फेरि यहाँनिर आउनु पर्यो। हेर्नुहोस्, हामीले अब यहाँ गाउनु त कति राम्रो हुन्थ्यो, समय भएको भएदेखि यहाँसम्म उहाँले ल्याउनु भयो। आज हामी पछि खाजा खानेछौँ प्रभु भोजबाट, यो भोज खानेछौँ, बाहिर सङ्गति पनि गर्नेछौँ। यसर्थ पछि हामी पछिबाट हामी गाउन सक्छौँ होला। हामी क्वायरका भाइ बहिनीहरूलाई एकचोटि भनिराख्नुपर्छ होला, मैले अहिले नै अलिकति जानकारी गराउनु पर्छ होला। परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र होइनौँ, हामी जीवित पनि छौँ। उहाँले हामीलाई जीवित तुल्याउनु भएको छ। आमेन। अनि हामीलाई 15 वर्ष 16 वर्षसम्म प्रभुले यो गोङ्गोको मण्डलीलाई सम्हाल्दै सम्हाल्दै प्रभुले यहाँसम्म ल्याउनु भयो। हामीले यसको लागि धन्यवाद भन्नुपर्दछ। अनि यहाँ त्यति मात्र पनि होइन प्रियहरू, प्रभुको वचनले के भन्छ, यो 2 अध्यायको 6 पदले भन्दछ, र उहाँसँग हामीलाई उठाउनु भयो। मृत्युबाट उठाउनु भएको मात्र होइन, जीवित तुल्याउनु भएको मात्र होइन। अनि उहाँले के गर्नुभयो? अनि स्वर्गीय स्थानहरूमा येशूसँग बसाल्नुभयो। आमेन। हामी येशूसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। मैले आज बिहान गरेको म्याजिक होइन, ममा कुनै पनि शक्ति छैन। मैले गरेर हुने भएको बिग्रेको कम्प्युटर जति सबै मेरो घरमा थुपारेर हात राखेर प्रार्थना गर्ने भइहाल्थ्यो नि, त्यो कुरा होइन। बुझ्नुभयो? म मेजिसियन होइन, म जादुगर होइन, कम्प्युटरमाथि हात राखेर प्रार्थना गर्दैमा ठिक हुने। तर परमेश्वरलाई त्यो मलाई आवश्यक परेको अवस्थामा त्यो अख्तियार दिनुभयो प्रार्थना गर्नलाई। त्यो प्रभुले मलाई साहस दिनुभयो। मूर्ख कुरा, तर पनि मैले प्रार्थना गरेँ, प्रभुले त्यो प्रार्थना सुन्नुभयो, ठिक गरिदिनु भयो। चेपुवाबाट फर्केर आउँदै थियौँ हामी, जङ्गलको बाटो हिँड्नुपर्ने, जुक्कै जुका यस्तै ठाडो पारेर बस्ने, सिँ सिँ आवाज आउने, यति धेरै जुका लाग्ने ठाउँ। अनि यस्तो घनघोर बादल उठेर आयो, पानी पर्दै गरेको देख्यौँ। हिजो बेलुका नि भाग्न खोजेको, भाग्न भ्याइनँ, त्यसरी भिजेँ। अँध्यारो भइसकेको थियो, भाग्ने कतातिर पानी परेर त थाहै पाइनँ, भिजियो। त्यतिखेर चाहिँ दिउँसो थियो, उताबाट बादल मडारेर आउँदै थियो, घनघोर पानी आउँदै थियो, हाम्रोतिर बढ्दै थियो। अनि मैले के गरेँ भनेदेखि, मलाई कुनै किन कहिलेकाहीँ मूर्ख काम गरी पठाउँछु कि म चाहिँ, त्यो बादलतिर हेरेर ठुल्ठुलो स्वरले येशूको नाउँमा त्यो बादलहरूलाई म हटिजानलाई आज्ञा गर्दछु भनेर मैले त्यस प्रकारले आज्ञा गरेँ। हाम्रो कर्ण गुरुबाले चाहिँ के भन्यो, होइन भाइ के गर्नुभएको त्यो के पानी असिना लगाउने लामाले जस्तो के गर्नुभएको तपाईँले, परमेश्वरको परिचय गर्नुहुन्छ र पनि भन्नुभयो उहाँले मलाई त्यो बेलामा। तर प्रभुले मलाई आँट दिनुभयो, किनकि हामी जङ्गलको बाटोमा हिँड्नुपर्ने थियो, धेरै गाह्रो भइराखेको थियो हामीलाई, चिप्लो बाटो। अनि प्रभुसँग प्रार्थना गरेँ, प्रभुले प्रार्थना सुन्नुभयो। अचम्मको कुरा, त्यो पानी चाहिँ यस्तो गरेर यसरी घुमेर गयो, पानी अलिअलि मात्र छिटा हामीलाई पायो, हामीलाई भिजाएन। प्रियहरू, हामीलाई आपद विपद परेको बेलामा जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, तपाईँ र मलाई परमेश्वरले त्यो स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भएको कारणले गर्दाखेरि, अरू सबै शक्तिहरू चाहिँ उहाँको चरणमुनि राखिएको कारणले गर्दाखेरि ती सृष्टिका कुराहरू अरू शक्तिले पनि त्यो कुराहरू चाहिँ मान्न कर लाग्दछ। मैले बुझेको चाहिँ मेरो शक्ति होइन, मेरो प्रभुले मलाई त्यहाँ राख्नुभयो। अनि उहाँको त्यो सामर्थ्यमा मेरो जीवन उहाँमा लुकेर रहेको छ। मैले अस्ति भने मेरो जीवन येशूमा लुकेर रहेको छ। यो जहाँ लगेर राखिन्छ त्यो त्यही नै हुन्छ। मेरो येशू प्रभुलाई प्रभुले उचाल्नुभयो, स्वर्गीय स्थानमा पिताको दाहिने हातपट्टि राख्नुभयो, अनि म पनि उहाँ सँगसँगै उचालिएको छु, पिताको दाहिने हातपट्टि म बसालिएको छु। आमेन। भन्नुहोस्, म येशूको सँगसँगै, म येशू सँगसँगै पिताको दाहिने हातपट्टि बसालिएको छु। भन्नुहोस् त, आमेन। त्यो भनेको चाहिँ को हो थाहा छ? हामी मण्डली भनेको त्यो चाहिँ यो मण्डली, यो चाहिँ शरीर हो नि। येशू शिर मात्रै माथि, शरीर चाहिँ तल हुन्छ र टाउको चाहिँ ऊ चाहिँ भरे घरमा पुग्ने, शरीर चाहिँ यहीँ हुन्छ र हुँदैन। सिङ्गो भएपछि टाउको जहाँ जान्छ शरीर पनि सँगै जान्छ। येशू प्रभु स्वर्गमा उहाँ उचालिनुभयो। मण्डली आज नैमा गोङ्गोको मण्डली पनि ख्रिस्ट येशू सँगसँगै स्वर्गीय स्थानमा पिताको दाहिने हातपट्टि बसालिएका छन्। अनि सबै शासन, शक्ति, अधिकार, शैतानका सबै सामर्थ्य चाहिँ येशू प्रभुले आफ्नो पाउदान मुनि राख्नुभएको छ। अर्थात् मण्डलीलाई प्रभुले विजयी बनाउनु भएको छ। आमेन। हामी विजयी छौँ भन्नुहोस् त, हामी विजयी छौँ, हामी विजयी छौँ। हालेलुया। किनकि हामी मण्डलीमा जब हुन्छौँ नि, हामी विजयी जीवन जिउन सक्छौँ। प्रियहरू, त्यसै भएर हामीलाई मण्डली चाहिन्छ। जब हामी मण्डलीमा हुन्छौँ नि, हामी चाहिँ विजयी भएर जिउन सक्छौँ। प्रभुको त्यो सामर्थ्यले मण्डलीद्वारा काम गर्दछ। हामी स्वर्गीय स्थानमा येशूसँग बसालिएका छौँ। यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगमा देखाउनलाई, अहिले मात्र पनि होइन, आउँदो युगमा देखाउनको लागि पनि, किनकि हामी उहाँ सँगसँगै स्वर्गीय स्थानमा स्वर्गमा उहाँसँग हुनेछौँ। आमेन। तिनीहरू पनि म जहाँ छु तिनीहरू पनि मसँग हुनेछन्। प्रभुले भन्नुभएको फिजिकली शारीरिक रूपमा भनिराख्नुभएको मण्डली हामी पनि उहाँसँग हुनेछौँ। चाँडै आउनेछन् येशू राजा, होइन, बादलको सवारीमा उनी आउनेछन्, हामी गाउँछौँ। जब येशू आउनुहुन्छ हामी चाहिँ उठाइ लगिनेछौँ अनि उहाँ सँगसँगै शारीरिक रूपमै उहाँसँग हामी उहाँ परमेश्वरको साथमा हुनेछौँ। अहिले आत्मिक रूपमा स्वर्गीय स्थानमा बसालेका छौँ। जब येशू आउनुहुन्छ तपाईँहरूमा शारीरिक रूपमा नै एक भएर परमेश्वरसँग हामीहरू हुन्छौँ। यो चाहिँ ख्रिस्ट येशूमा उहाँ हामीप्रति उहाँको दयाको कारणले, उहाँको अनुग्रहको सम्पत्ति अनुसार, त्यो चाहिँ आउने युगमा है, त्यो चाहिँ पछिको दिनहरूमा। अहिले चाहिँ येशूसँगै आत्मिक तौरले स्वर्गीय स्थानमा मण्डली, अनि आउँदो दिनमा चाहिँ मण्डली दुलहीको रूपमा उहाँ चाहिँ आफ्नो दुलहीलाई लिन आउनुहुन्छ। समय भएन, मैले कुरा कभर गर्न पाइनँ, मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस्। अन्तमा यो कुरा भनेर म शेष गर्न चाहन्छु। हामीले प्रभुलाई धन्यवाद दिन्छौँ। हामी त्यहाँ थियौँ, प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भयो। आमेन। अब फेरि म अब मण्डलीको स्वर्ण महोत्सव, के माफ गर्नुहोस्, स्वर्ण महोत्सवको गीत गाउनुभन्दा अगाडि हामी एउटा सानो छोटो कुरा। हामी एकचोटि पापमा मरेका थियौँ, अन्धकारमा थियौँ, क्रोधका सन्तान थियौँ, होइन र? हामीहरू सबै दण्ड पाउनलाई योग्यका मानिसहरू थियौँ, तर परमेश्वरले तपाईँ र मलाई उठाएर यहाँसम्म ल्याउनु भयो। हामी 15 वर्ष अगाडि, 16 वर्ष अगाडि यो मण्डली सुरु भएको थियो। प्रभुले त्यो सबै समयमा डोर्याउँदै डोर्याउँदै प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भयो। प्रभुलाई धन्यवाद होस्। अनि यति मात्र होइन, अझ आउँदो दिनहरूमा उहाँले यो मण्डलीलाई आफ्नो दुलहीको रूपमा दाग वा चाउरी नपरेको एउटा प्रतापी मण्डलीलाई उहाँ लिन आउनुहुन्छ। हामी सबैजना ख्रिस्टको दुलहीको रूपमा हामी उहाँसँग हुनेछौँ। आमेन। त्यो चाहिँ आउने युगमा। तर हामी प्रभुलाई भनौँ, प्रभु तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ, हामी सबैजना उठ्नेछौँ, हामी खडा हौँ, हामी खडा भएर हामी गाउनेछौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो। आउनुहोस्, हामीहरू अब केही समय प्रभुलाई सबैजना स्वर उच्चारण मुख खोलेर प्रभुलाई धन्यवाद दिनेछौँ। हामी सबैजना मिलेर यस्तो प्रभु जसले हामीलाई मृत्युबाट जीवनमा, अन्धकारबाट उज्यालोमा, पापको दण्डबाट उहाँसँग माथि बसालिने काममा उहाँले ल्याउनु भएको छ। हामीहरू नाशका लागि साँचेकाहरूलाई पुत्र पुत्रीहरू बनाउनु भएको छ। उहाँको सबै त्यो अनुग्रह कृपा, उहाँको त्यो महानता, उहाँले हामी माथि देखाउनु भएको त्यो कुराहरूलाई हामी सम्झौँ अनि प्रभुलाई हामीहरू एकदमै स्वर खोलेर हामी धन्यवाद भनौँ एकछिन। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद भनौँ। प्रभुले के गर्नुभएको छ?